You. California dreaming about you.
नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई फोटोसपको फर्स्ट लुक र यसको बेसिक कुराहरू सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. म यो भिडियोमा तपाईलाई फोटोसप 17 को फर्स्ट लुक प्लस र बेसिक केही कुराहरू सिकाउन गइरहेको छु। ल अब सुरु गरौँ। सबभन्दा पहिला फोटोसप सीसीलाई ओपन गर्नुहोस्। मैले फोटोसप सीसी मेरो ओपन गरिसकेको छु। ओपन गरिसकेपछि फर्स्टमा तपाईको यस्तो खुल्नेछ, एउटा न्यू भन्ने अप्सन हुन्छ र ओपन भन्ने अप्सन हुन्छ। न्यू भनेको चाहिँ तपाईले कुनै पनि नयाँ प्रोजेक्टमा काम गर्नुहुन्छ भने नयाँ फोटोलाई एडिट गर्न चाहनुहुन्छ भने न्यूमा क्लिक गर्नुहोस् र पहिले एडिट गरिसकेको फाइललाई फेरि त्यसलाई रिएडिट गर्न चाहनुहुन्छ भने ओपनमा क्लिक गर्नुहोस्। ओपन गरेपछि यसले फोटोसप फाइलको लोकेसनलाई सर्च गर्नुहोस्, त्यहाँबाट ओपन गरेर त्यसलाई फेरि एडिट गर्न सक्नुहुनेछ। र म भने अहिले नयाँ फोटो एडिट गर्न गइरहेको छु, त्यही भएर म यसलाई न्यूमा क्लिक गर्छु। न्यूमा क्लिक गरिसकेपछि यसमा यस्तो फर्स्टमा यस्तो एउटा खुल्नेछ, यस्तो एउटा अप्सन भएको बार खुल्नेछ। यसमा तपाईले आफूले चाहेको अनुसार फोटो फाइल, फोटो धुलाउन चाहनुहुन्छ भने फोटो फाइल, जस्तो कि 2x3 भनेको 3R photo हो, 4x6 भनेको 4R photo हो, 5x6 भनेर यस्तै यस्तै गरी फोटो फाइल सार्न सक्नुहुनेछ। त्यसपछि म भने चाहिँ अहिले प्रिन्टमा गएर A4 साइजमा काम गर्न गइरहेको छु। A4 साइजमा यता तपाईँ A4 साइजमा सिलेक्ट गर्नु साथै तपाईँले साइडमा देख्न सक्नुहुनेछ A4 size पेपरको साइज वाइड 210 मिलिमिटर हुनेछ भने 297 यसको हाइट हुनेछ। 300 रिजोल्युसन भनेको म्याक्सिमम रेन्डर क्वालिटी हो यो। यसको 300 रिजोल्युसन पिक्सल पर इन्च हुनेछ। त्यसै गरी RGB भनेको कलर मोड हो र ग्लेसर भनेको ब्ल्याक एन्ड व्हाइट। त्यसै गरी CMYK colour भनेको यो प्रिन्टिङ गर्दा युज हुने मोड हो। र ब्याकग्राउन्ड कन्टेन्टमा व्हाइट छ। ब्याकग्राउन्ड कन्टेन्ट भनेको ब्याकग्राउन्ड तपाईले नयाँ क्रिएट गर्नु खोज्नु भएको एउटा प्रोजेक्टको ब्याकग्राउन्ड व्हाइट हुनेछ। तपाईले यसलाई चाहे अनुसार आफ्नो मन परेको ब्याकग्राउन्ड राख्न सक्नुहुनेछ। ल यति गरेर म अहिले क्रिएट गर्न गइरहेको छु। यो मेरो क्रिएट भइसकेको फोटोसपमा व्हाइट ब्याकग्राउन्ड भएको एउटा A4 size पेपरको प्रोजेक्ट क्रिएट भइसकेको छ। र यसमा अब फाइल इन्सर्ट गर्नको लागि दुईवटा अप्सन छ। तपाईले Ctrl+O थिचेर पनि कुनै पनि इमेजलाई यहाँ इन्सर्ट गर्न सक्नुहुनेछ, अथवा यो फाइलमा गएर फाइलमा क्लिक गरेर ओपन भन्नेमा क्लिक गरेर कुनै पनि एउटा इमेजलाई पनि तपाईले यहाँ इन्सर्ट गर्न सक्नुहुनेछ। आफूले चाहेको इमेजलाई सेलेक्ट गर्नुहोस् अनि एउटा मात्र होइन दुई तिनवटा पनि गर्न सक्नुहुनेछ तपाईले, तर म अहिले एउटालाई गर्न गइरहेको छु। सेलेक्ट गरेर ओपन गरिदिनुहोस्। यो नयाँ एउटा प्यानलमा यो ओपन भइसकेको छ। यसलाई आफूले क्रिएट गरेको प्रोजेक्ट प्यानलमा राख्नको लागि सिलेक्सन टुल भन्छ यो सेकेन्डको लागि। यो मार्क्यू टुल भनेको रेक्ट्याङ्गुलर मार्क्यू टुल भन्ने अप्सन बारले यसलाई होललाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यो मुभ टुल्स भन्ने माथि हुन्छ, यसलाई क्लिक गर्नुहोस्। तपाईले देख्न सक्नुहुनेछ यो हाम्रो यो मुभ टुल्सको मुनि एउटा कैँची जस्तो एउटा कट गरेको आइकन आइसकेको छ। त्यसपछि यसलाई यो फोटोलाई क्लिक गर्नुहोस् अनि यो फोटोलाई ड्र्याग गरेर लगेर हामीले प्रोजेक्ट क्रिएट गरेको प्रोजेक्टमा छोडिदिनुहोस्। यसरी तपाईले यो एउटा फोटोलाई इन्सर्ट गरिसकेको छ। यो फोटो सानो छ मेरो प्रोजेक्ट मैले क्रिएट गरेको प्रोजेक्टको साइजभन्दा यसलाई ठुलो गर्नको लागि Ctrl+T भनेको ट्रान्सफर्म हो। तपाईले यसलाई एडिटमा गएर पनि यहाँनिर फ्री ट्रान्सफर्म भन्ने Ctrl+T भनेर देख्नु, यसमा गएर पनि क्लिक गर्न सक्नुहुनेछ। मैले Ctrl+T use गरिरहेको छु। Ctrl+T थिचेर यसलाई यस्तो गरेर अब यसलाई यत्तिकै ड्र्याग गर्नुभयो भने यो चारैतिर फेसहरू तन्किने हुन्छ। तपाईले यसमा सिफ्ट थिचेर ड्र्याग गर्नुभयो भने यसरी यो चारैतिर बराबरको साइजले इन्क्रिज हुनेछ र यसरी तपाईले फोटो इन्सर्ट गरेर यसलाई यसको साइज ठुलो गर्न सक्नुहुनेछ। यसमा धेरै कुराहरू छ। म यस्तै भिडियोहरू मेरो सिरिज ट्युटोरियल सिरिजमा फेरि सिकाउने नै छु। अहिले भनेको बेसिक फोटोसपको बारेमा भनिरहेको छु म। अब यति भइसकेपछि यो फाइललाई सेभ गरेर एक्सपोर्ट गर्नु पर्यो भने त्यसको लागि पनि दुईवटा तरिका छ। तपाईँले सर्टकट पनि युज गर्नु, Ctrl+Shift+S गरेर सर्टकट पनि गर्न सक्नुहुनेछ। तर म भने अहिले यो तपाईँलाई यहाँबाट देखाउन गइरहेको छु। यहाँ गएर सेभ एज भन्ने अप्सन हुन्छ, Ctrl+Shift+S हो यसको सर्टकट। सेभ एजमा क्लिक गर्नुहोस्। त्यसपछि आफूले लोकेसन दिनुहोस् त्यसलाई कहाँ सेभ गर्ने हो भनेर। म अहिले डेस्कटपमा दिइरहेको छु। त्यसपछि यहाँ मुनि तपाईँले सेभ एज टाइप भन्ने यसको अप्सन हुन्छ।
PSD भनेको चाहिँ फोटोसप फाइल हो। तपाईँले फेरि पछि रिएडिट गर्न सक्नुहुनेछ यसमा सेभ गर्नुभयो भने। अनि यसलाई ड्रप डाउन मेनुमा यसलाई एक्सप्लोर गर्नुहोस्। त्यसपछि यहाँनिर धेरै अप्सनहरू हुनुहुन्छ। हामीलाई चाहिने भनेको जेपिजी फाइल हो। जेपिजी फाइल भनेको यसलाई फोटो फाइलमा यसले सेभ गर्नेछ। र अर्को फाइल भनेको पिएनजी फाइल हो। पिएनजी फाइल भनेको यसले सिर्फ यो फोटोलाई मात्र सेभ गर्नेछ। पिएनजीमा राखेर तपाईँले सेभ गर्नुभयो भने, पिएनजीमा राखेर सेभ गर्नुभयो भने यो फोटोलाई मात्र सेभ गर्नेछ, यो फोटोलाई मात्र सेभ गर्नेछ। यो साइडमा भएको यो व्हाइट ब्याकग्राउन्डलाई यसले सेभ गर्ने छैन भन्ने मतलब जस्तै आइकनहरू क्रिएट गर्नु छ, आइकनहरूमा काम गर्नुभएको छ भने आइकनलाई मात्र यसले सेभ गर्नेछ। यसको साइडमा आएको यो व्हाइट ब्याकग्राउन्डहरूलाई यसले सेभ गर्ने छैन। र तपाईँले जेपिजीमा गर्नुभयो भनेको यो व्हाइट ब्याकग्राउन्ड शुद्धै फोटोलाई सेभ गर्नेछ। म अहिले भने चाहिँ जेपिजीमा गर्न गइरहेको छु। जेपिजी गरेर सेभ भनिदिनुहोस्। त्यसपछि यहाँनिर अर्को एउटा अप्सन आउँछ, यसमा चाहिँ स्मल साइज रेन्डर क्वालिटी भन्ने छ। तपाईँले सेभ गर्नुभन्दा पहिला यो थोरैमा यस्तो 2-3 मा हुन्छ, यसलाई लोलाई यस्तो गरेर म्याक्सिमममा राखिदिनुहोस् र यसमा तल गएर यसलाई पनि फुलमा राखिदिनुहोस्। त्यसपछि यो बेसलाइन स्ट्यान्डर्डमा ठिकै छ, त्यसपछि ओके गरिदिनुहोस्। यो तपाईँको फाइल भर्खर हामीले काम गरेको एउटा प्रोजेक्टको फाइल सेभ भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ डेस्कटपमा गएर यो फाइल सेभ भइसकेको छ। ल यति नै यो भिडियोमा मैले तपाईँलाई फोटोसपको बारेमा बेसिक केही कुराहरू मात्रै सिकाएको छु। म फोटोसपको फुल ट्युटोरियल भिडियोहरू म यसको लगत्तै राख्ने नै छु। तबसम्मको लागि अहिलेलाई भने म बिदा चाहन्छु। Bye. Don't forget to hit like, share and subscribe my channel. See you.